नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अर्थविद ज्ञानेन्द्र अधिकारी हुनुहुन्छ। सरकारले आज मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ। हुन त मौद्रिक नीति गत साता नै सार्वजनिक गर्ने तयारी थियो। त्यसबीचमा आर्थिक सल्लाहकारको रूपमा प्रधानमन्त्रीले जसरी युवराज खतिवड़ालाई नियुक्त गरे र त्यस पछाडि यो आर्थिकसँग जोडिएको विषय र देशको समग्र आर्थिक नीतिलाई कस्तो रूपमा अगाडि बढाउने भन्ने सन्दर्भमा मौद्रिक नीति ल्याउने कार्य थियो, त्यो रोकिएको थियो र आज आउने तयारी भइरहँदाखेरि अहिलेको सन्दर्भमा देशले खोजेको मौद्रिक नीति कस्तो हुनुपर्दछ, व्यवसायी उद्योगी मैत्री मौद्रिक नीतिमा के के कुराहरू समावेश हुनुपर्दछ, अहिले देखिएका समस्याहरूलाई समाधान गर्नको लागि कुन कुन क्षेत्रमा सरकारले आँखा लगाउनुपर्छ। आज हामी समग्रमा यो देशको पछिल्लो समयमा देखा परेको आर्थिक सङ्कुचन र यसले पारेको प्रभाव र सँगै आउन लागेको मौद्रिक नीतिको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो बजेट पछाडि सरकारले मौद्रिक नीति ल्याउने गर्दछ र त्यस पछाडि पनि यो अब सरकार परिवर्तन भयो हैन, नेतृत्व परिवर्तन भयो र सँगसँगै एउटा आर्थिक गतिविधि अलिकति केही परिवर्तन होला कि भन्ने आशा सबैले गरिरहेको अनुभव हुन्छ पछिल्लो समयमा। त्यसको उदाहरणको रूपमा चाहिँ सेयर बजारलाई लिने गरिएको छ र अरू आर्थिक गतिविधि पनि बढ्दै जाला। यो मौद्रिक नीतिलाई देशले कसरी लिनुपर्दछ, एउटा आर्थिक क्षेत्रलाई चाहिँ यसले कसरी हेर्नुपर्दछ?
अब हामीले वास्तवमा बुझ्नुपर्ने जरुरी चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने, कुनै पनि देश सञ्चालन गर्नको लागि चाहिने दुईटा म्याक्रो इकोनोमिक पोलिसिजहरू भनेको एउटा फिस्कल पोलिसी, वित्तीय पोलिसी जसलाई हामी बजेटको रूपमा लिने गर्छ, र दोस्रो कुरा मौद्रिक नीति, यसलाई हामी मोनिटरी पोलिसी पनि भन्ने गर्छ। वित्तीय पोलिसी हाम्रो आइसक्यो, पास पनि भइसकेको अवस्था छ, हामी त्यसको बारेमा हामीले धेरै कुरा गरिसकेको अवस्था छ। अब मोनिटरी पोलिसी भनेको चाहिँ समग्रमा वित्तीय पोलिसी जुन फिस्कल पोलिसीको कुरा हुन्छ र यो मोनिटरी पोलिसी समथिङ डिफ्रेन्ट कुरा हो कि यो भने जे कुरा जुन बजेटले एड्रेस गर्छ त्यो कुरा मोनिटरी पोलिसीले गर्दैन। यसका आफ्नै सिद्धान्त छन्, यसका आफ्नै प्रिन्सिपलहरू छन्, आफ्नै तरिकाले यो अगाडि बढ्नुपर्ने हुन्छ। र मोनिटरी पोलिसीले गर्ने के भन्दाखेरि चाहिँ मोनिटरी पोलिसीमा दुईटा खालका इन्स्ट्रुमेन्टहरू हुन्छ, औजारहरू हुन्छ। एउटा भने क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट्सहरू भयो, अर्को भने क्वालिटेटिभ इन्स्ट्रुमेन्ट्सहरू भन्छ। र क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट भनेको यो फ्याक्ट टेक्निकल बेसमा हुन्छ। यो पनि के छ भन्दाखेरि मनी सप्लाईसँग रिलेटेड हुने कुरा भयो। तर यो जुन यो क्वालिटेटिभ इन्स्ट्रुमेन्टहरू छ, यो क्वालिटेटिभ इन्स्ट्रुमेन्ट्सहरू चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि यो फ्याक्ट बेस हुँदैन कि, यसमा चाहिँ हामी लजिक लगाउँछ, रिजनिङ लगाउँछ। र आज हामीले के चलाउने त, अब यो कुरा एकदम बुझ्नु जरुरी छ क्या। देशको अर्थतन्त्र कतातिर गइरहेछ? के आज हामीलाई लगानी गर्नको लागि पैसा नभएको हो र? होइन, पैसा त छ, ब्याङ्कमा पैसा छ।
बैङ्कमा पैसा थुप्रिया छ।
भनेपछि तपाईँले क्वान्टिटेटिभ इन्स्ट्रुमेन्टहरू लाइक सिआरआरको कुरा होइन, ब्याङ्क रेटको कुरा, ओपन मार्केट अपरेसनको कुराहरू अथवा हामी एसएलआरको कुराहरू यो चलाएर खासै मलाई मिनिङ जस्तो लाग्दैन। किनभने यो कतिखेर चलाउने भन्दाखेरि हामी मोनिटरी पोलिसीलाई एक्सपान्सनरी बनाउनु पर्दाखेरि यिनीहरूलाई चलाएर हामी यिनीहरू घटाउन सक्थ्यौँ होला, सिआरआर घटाउनु पर्ने अवस्था हुनसक्थ्यो, ब्याङ्क रेट घटाउनु पर्ने अवस्था हुनसक्थ्यो होइन। तर हामीलाई आज त्यो कुरा चाहिएको छैन कि हाम्रो हो।
हामीलाई चाहिएको चाहिँ के हो त उसो भए? अहिले चाहिँ हामीसँग ब्याङ्कमा पैसा पनि छ, त्यो ब्याज दरको चाहिँ जुन रेसियो छ त्यो रेसियोले पनि अहिलेको अवस्थामा चाहिँ काम गर्न सकिरहेको छैन। हुन त ब्याज दर घटाउनु पर्ने कुराहरू आइरहेको छ, त्यो पनि सम्बोधन यस अगाडि नै भइसकेको कुरा पनि हामी देखिरहेका छौँ होइन। अहिले चाहिँ मौद्रिक नीतिले जुन एउटा नीतिगत रूपमा त्यसलाई चाहिँ सम्बोधन गर्ने गर्छ, कुन कुन क्षेत्रमा के गर्ने भन्ने सन्दर्भमा होइन, अहिले हुनुपर्ने चाहिँ गर्नुपर्ने चाहिँ के हो त उसो भए?
अब हेर्नु, मोनिटरी पोलिसीले बजेट जस्तो यो क्षेत्रमा यति अलोकेट भन्ने कुरा आउँदैन। मोनिटरी पोलिसीले गर्ने के भन्दाखेरि उसको पोलिसीमा चेन्जेस ल्याएर मनी सप्लाई नै बढाउने अथवा घटाउने काम हो कि उसको।
बजारमा पैसा पठाउने।
हामीले यो अथवा कि कुन सेक्टरमा बढी छ त्यो सेक्टरबाट घटाउनु पर्यो, जुन सेक्टरमा कम छ त्यो सेक्टरमा बढाउनु पर्यो, अथवा हाम्रा केही सेलेक्टिभ क्रेडिट कन्ट्रोलहरू जुन चाहिँ कन्ट्रोलहरू छ, मैले अघि भने क्वालिटेटिभ मेथड्सहरू छ, हामी त्यताबाट जान सकिन्छ कि। त्यो भनेको कस्तो भन्नुहुन्छ भने घर जग्गा क्षेत्रलाई केही लचिलो बनाउन सक्ने अवस्था छ। किनभने हामी नेपालीहरूको अल्टिमेट गोल जसले पैसा कमाउँछ नि उसलाई घर जग्गा किन्नु छ कि। हामी सबैभन्दा सेफ इन्भेस्टमेन्ट त्यता पनि सोचिरहेछ कि एउटा ग्रुप छ जसले घर जग्गालाई मात्र सोच्छ। झट्ट अहिले त अलिकति हामी स्टेबल गभर्मेन्ट आयो है भन्ने खालको फिल देखिएको कारणले होला सेयर मार्केट आज हामी बढेको बढे देखिरहेछ। किनभने देशका ठुला दुईवटा राजनीतिक दलहरू मिल्नु भनेको पक्का पनि पोजिटिभ कुरा छ। अहिलेसम्मलाई हामी पोजिटिभली सोचौँ, नेगेटिभली कुरा नगरौँ।
भनेको त्यसको असर त प्रत्यक्ष रूपमा सेयरमा त त्यो सरकार परिवर्तन हुने बित्तिकै त्यो देखियो र अहिले त्यो बढ्ने क्रमै रहेको छ।
रहेको छ हो।
अब यो सेयर बजारको जुन एउटा चाहिँ वृद्धि छ, जुन कारोबार वृद्धि, त्यसमा चाहिँ उपस्थिति वृद्धिलाई मात्रै हामीले चाहिँ यो अब चाहिँ देश आर्थिक स्थितिबाट त्यो जुन कमजोर अवस्थामा थियो त्यो चाहिँ अब लयमा आउन खोजेको रूपमा, सङ्केतको रूपमा यसलाई लिन सक्छौँ त?
अब सङ्केतको रूपमा त लिन मिल्यो, तर कस्तो भन्नुहुन्छ भने सेयर मार्केटको इन्भेस्टमेन्ट लगानी भनेको यो फाइनेन्सियल इन्भेस्टमेन्ट हो कि रियल इन्भेस्टमेन्ट होइन,
त्यो उत्पादन क्षेत्र होइन उसो भए।
होइन त्यसको मतलब। अनि के हुन्छ भने सेयर मार्केटमा पनि दुईवटा पाटो हुन्छ। प्राइमरी सेक्टरको जुन प्राइमरी सेयरको इन्भेस्टमेन्ट छ यो चाहिँ हाम्रो रियल इन्भेस्टमेन्ट हो कि फेरि, तर सेकेन्ड्री मार्केटको इन्भेस्टमेन्ट भने यसलाई हामी फाइनेन्सियल इन्भेस्टमेन्ट भन्छ।
कतिखेर लिने कतिखेर बेच्ने, त्यसमा चाहिँ छिनको छिनो त्यसले अर्कै रूप आकार धारण गर्छ।
हो, भनेपछि हामीले यहाँबाट पाउने प्रफिट भने फाइनेन्सियल गेन मात्रै हो के हो। अब रह्यो कुरा के हाम्रो देशमा, अब मैले यहाँनिर भन्न खोजेँ कि हाम्रो देशमा चाहिएको के भन्दा रियल इन्भेस्टमेन्ट बढाउनु छ कि, हाम्रो देशमा चाहिएको के रोजगारी बढाउनु छ कि।
योग्य लगानी चाहिँ चाहियो होइन, जुनले चाहिँ रोजगारी सिर्जना पनि होस्, अर्को उत्पादनमा पनि त्यसले केही टेवा पुगोस्।
हो, होस्, एक्ज्याक्टली।
त्यो सेवा पनि हुनसक्छ, त्यो वस्तु पनि हुनसक्छ।
त्यो त हामीसँग भएका अर्थतन्त्रका जुन तिनवटा सेक्टर छ, प्राइमरी सेक्टर जसलाई हामी एग्रिकल्चरल सेक्टर कृषिको क्षेत्र भन्छ, सेकेन्ड्री सेक्टर भनेको म्यानुफ्याक्चरिङ सेक्टर जुन उद्योगहरूको व्यवसायहरूमा कुरा भयो, र थर्ड वान हामी टर्सरी सेक्टर भन्छ कि। टर्सरी सेक्टर भनेको यो सेवासँग रिलेटेड, सर्भिस सेक्टरसँग रिलेटेड, यो तिनटै सेक्टर्सहरूको हामी उत्पादन बढाउनु जरुरी छ। जसले गर्दा के हुन्छ भने अर्थतन्त्र चलायमान हुनको लागि पहिला त रोजगारी हुनु पर्यो होइन, त्यस पछाडि मात्र उसको पर्चेजिङ क्यापेसिटी बढ्ने कुरा हुन्छ, त्यस पछाडि मात्र उसले आफ्नो डिमान्ड, एग्रिगेट डिमान्ड, समग्र माग बढ्छ देशको, सब समग्र माग बढ्छ नि, अनि हाम्रा देखिएका सटरहरूका टुलेट हट्न थाल्छ, अनि देश चाहिँ के हुन्छ भन्दा समृद्धितिर जान थाल्छ कि। हामीले यताबाट सोच्नुपर्छ। अबको मोनिटरी पोलिसीमा ठ्याक्कै एकैचोटि हामी एक्सपान्सनरी गरिदिउँ न त भन्ने अवस्था पनि छैन, किन भन्दा अलरेडी पैसा धेरै छ, के को लागि एक्सपान्सनरी गर्ने हामीले होइन, ब्याङ्कसँग पैसा छ, एक्सपान्सनरी हामी कतिखेर गर्नुपर्छ भन्दाखेरि ब्याङ्कसँग त्यो लिक्विडिटी क्राइसिस भएको बेलामा हो भने हामी एक्सपान्सनरी मोनिटरी पोलिसीमा जान सक्ने अवस्था हुन्थ्यो, तर आज हामीसँग त्यो अवस्था होइन।
अब यहाँलाई मैले जान्न खोजेको जुन अहिले देखा परेको जुन मूल समस्या छ त्यसलाई चिर्नको लागि यो सरकारले सरकार बन्ने बेलामै उसले के भनेको छ भने 3 नम्बर बुँदामा देशको आर्थिक समृद्धिलाई वृद्धि गर्नको लागि र अहिले भएको समस्यालाई चिर्नको लागि यो समीकरण बनेको हो भनेर त्यो संसदमै प्रधानमन्त्री केपी ओलीले बोलेको कुरा छ। त्यो 7 बुँदे औपचारिक जानकारी त्यहाँ मार्फत पनि दिएको छ। यो भनेको एउटा ठुलो अवसर पनि हो, चुनौती पनि हो। योलाई चाहिँ लत्याउन पनि सकिँदैन, यसलाई जसरी हुन्छ यसलाई अगाडि बढाउनु पनि दायित्व चाहिँ सरकार समक्ष छ। र अहिलेको समयमा तपाईँले जुन यो विभिन्न सेक्टरको क्षेत्रको कुरा गर्नुभयो नि, अब हामीसँग लगानी बढाउनको लागि, रोजगार वृद्धि गर्नको लागि र उत्पादन र सेवा चाहिँ त्यसलाई खपत गर्न अथवा निर्यात गर्नको लागि होइन, यो कहाँनिर यसले रोकिरहेछ, यसलाई छेक्ने काम केले गरिरहेछ, यो किन चाहिँ यो उकास्न सकिरहेको छैन, हामीसँग कहिलेदेखि चाहिँ यस्तो समस्या देखा परिरहेको त उसो भए?
तपाईँ लगानी कतिखेर हुन्छ भने नि, जब लगानी गर्ने मान्छे लगानीकर्ता छ नि, ऊ आशावादी हुनु पऱ्यो कि, अप्टिमिस्टिक हुनु पऱ्यो कि।
भने उसलाई निराशावादी केले बनाइरहेको त्यो कारण?
हो, निराशावादी केले बनायो भन्नुहुन्छ भने हाम्रो पोलिटिक्स, हाम्रो गभर्मेन्ट कतिखेर चेन्ज हुन्छ भनेको, हाम्रो गभर्मेन्ट त अहिले कस्तो देखिरहेको छ हेर्नुहोस्, प्रधानमन्त्री अगाडि अघिल्लो प्रधानमन्त्रीज्यू हुन त 13 महिना जति काम गर्नुभयो, तर पनि उहाँले यो बिचमा 4 चोटि विश्वासको मत लिनु भन्नुको मतलब त 4 चोटि त गभर्मेन्ट चेन्जको प्रयास भएको हो नि त, होइन र? पहिला कुरा चेन्ज हो नि,
उहाँले 18 महिना चलाउनु भयो, 5 चोटि लिइदिनु भयो विश्वासको मत त।
18 महिनामा 5 चोटि भइसक्यो, हो कि भन्नुहोस् ल।
हो।
यो भने त कस्तो भइसक्यो भने हामी नेपाली जनतालाई त्यो हाम्रो चोकका ट्राफिक लाइट चेन्ज गरे जस्तै भइसक्यो कि सरकार परिवर्तन के।
यसले गर्दाखेरि पनि लगानीकर्ता चाहिँ हतोत्साहित भइरहेछन्।
निराश, हतोत्साही छ, निराश छ। मैले गरेको लगानी, मेरो पैसा मैले लगानी गर्नुभन्दा बरु ब्याङ्कमै राखो अथवा मैले घरमै राखेँ त सेफ छु भने म किन लगानी गर्ने त? भन्नु खोजेको सबैभन्दा ठुलो जब लगानीकर्ता आशावादी हुन्छ,
भनेको सरकार नै मूल कारण रह्यो होला, अस्थिर सरकार नै मूल कारण भयो।
हो सरकार नै मूल हो। अहिले झट्ट हेर्दा के देखिरहेछ भन्दाखेरि कम्तीमा देशका दुई ठुला दलहरू आएका छन्, मिलेको छ, केही हदसम्म सरकार स्टेबल होला, आशा पलाइरहेछ कि। त्यसले गर्दाखेरि पनि के हुन्छ, लगानीकर्ता सेयर मार्केटमा झुमिरहेको अवस्था हो कि। अब यस्तरी नै रियल सेक्टरको इन्भेस्टमेन्टमा पनि लगानीकर्ता आउने हो भने त बिस्तारै होइन। अनि हामीले जुन अगाडिदेखि कसिरहेका केही सेक्टरहरू थिए, जुन रियल इस्टेटका घर जग्गा कारोबार सम्बन्धी केही हदसम्म खुकुलो गरिदिउँ त्यता पनि होइन, किनभने हामीलाई अहिले चलायमान बनाउनु छ कि।
अब एउटा कुरा नि, यो घर जग्गा कारोबारलाई चाहिँ यो अनुत्पादक क्षेत्रको लगानीको रूपमा पनि यसलाई लिने गरिन्छ होइन। यसले खासै कारोबार चाहिँ देखाउँछ, तर त्यसबाट के हुन्छ त भन्ने कुरा एउटा सीमित व्यक्तिको चाहिँ जुन एउटा चाहिँ उसलाई पाउने पर्ने जुन लाभ छ त्यो उसले मात्रै लिने हो। त्यसले चाहिँ खासै त्यसले न रोजगार बढाउँछ न के गराउँछ भने यो अलिक बुझाइमा कमजोरी हो हाम्रो।
अब कस्तो छ भन्नुहुन्छ भने हामी नेपाली जनताको अथवा केही साउथ एसियाका जनताहरूको पनि के एउटा साइकोलोजी छ, आफ्नो घर हुनुपर्ने होइन, आफ्नै घरमा बस्नुपर्ने। इभन हामी हाम्रो बुवा आमाले तपाईँ सोध्नुहोस् अपार्टमेन्टमा बस्न चाहनुहुन्न के, घरै चाहिन्छ बरु सानो होस्, यो हाम्रो साइकोलोजी हो कि।
चाहनुहोस्।
त्यो भएर हामी साना साना घर जग्गाहरूमा लगानी भयो, ऊ ऋण गरेर दुःख गरेर लगानी गर्यो भने पनि उसले के हुन्छ भने ब्याङ्कको EMI तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा के भइरहेको हुन्छ भन्नुहुन्छ भने उसले अलिक धेरै मेहनत गर्छ, काम गर्छ होइन, यसको मल्टिप्लायर इफेक्टमा काम हुन्छ कि। फेरि हामीले झट्ट हेर्दाखेरि यो अनप्रोडक्टिभ सेक्टर भए पनि यसले पोजिटिभ इम्प्याक्ट कता कता दिइरहेको पनि हुन्छ कि। जस्तो त्यही कुरा गर्ने हो भने त हाम्रो सेयर मार्केट पनि त अनप्रोडक्टिभ नै हो नि सेकेन्ड्री सेक्टरमा, तर आज हामी म्याक्रो इकोनोमिक इन्डिकेटरको रूपमा त सेयर इन्डेक्सलाई लिन्छ नि, यो संसारले लिने प्र्याक्टिस गरिरहेको छ नि होइन। यसलाई हामीले कम्प्लिटली अनप्रोडक्टिभ सेक्टर भन्न सक्ने अवस्था छैन अबको लागि। र तपाईँ अरू विकसित देशहरूमा हेर्नुभयो भने पनि रियल इस्टेट सेक्टर हाम्रोभन्दा अलिकति फरक त छ, किनभने हाम्रोमा हजुरबाले किनभने नातिसम्म त्यसको ओनरसिप आफै ट्रान्सफर हुँदै जान्छ, तर त्यहाँ त्यस्तो हुँदैन। जे भए पनि के छ भन्दाखेरि रियल इस्टेटको ट्रान्जेक्सन, जुन घर जग्गाको ट्रान्जेक्सन, यसले इकोनोमीमा ठुलो कन्ट्रिब्युसन गरेको छ।
अब अहिलेको समयमा हामीले दुईवटा ठुला दल र त्यसमा पनि गभर्नर पहिलेकै र त्यसपछि अहिले अर्थमन्त्री, प्रधानमन्त्री र उहाँका आर्थिक सल्लाहकार होइन, यसो हेर्दाखेरि चाहिँ यो निकै नै शक्तिशाली यो आर्थिक सूचकलाई चाहिँ केही न केही परिवर्तन गर्न सक्ने ल्याकत चाहिँ राख्ने देखिन्छ होइन। यो हिसाबले हेर्दाखेरि नि त्यही कारणले गर्दाखेरि पनि यो अघिल्लो साता आउनुपर्ने मौद्रिक नीति चाहिँ एक साता सरेको भनेर पनि भनिएको छ। त्यो कारण जेसुकै होस् होइन, हामीलाई त एउटा सामान्य नागरिकले त राम्रोसँग चाहिँ रोजगार पायो भने, राम्रोसँग काम गर्न पायो भने र बिहान बेलुका राम्रोसँग चाहिँ उसले सहज रूपमा चाहिँ जीवनयापन गर्न सक्यो भने त्यो नै ठुलो उपलब्धि हो भने अब देशले त अलि ठुलै आर्थिक उन्नति खोजिरहेको छ।
चाहिएको
यो सन्दर्भमा तपाईँले चाहिँ अहिलेको यो एउटा सरकारको समीकरण र आर्थिक क्षेत्रमा देखा परेको यो समीकरण होइन, किन युवराज खतिवडा पनि अर्थमन्त्री भएर उहाँले चाहिँ सेवा गरेको अनुभव छ होइन, गभर्नर पनि भइसकेको, अब उहाँको बारेमा धेरै कुरा नगरौँ।
गभर्नर पनि भइसक्यो अनुभव छ।
यो हिसाबले हेर्दाखेरि यो अहिलेको यो मौद्रिक नीति हामीले अपेक्षा गरे अनुरूप नै आउन सक्ने सम्भावना चाहिँ प्रबल देखियो उसो भए।
अब मैले तपाईँले अघि जुन भन्नुभएको लाइन छ, जुन अहिलेको अर्थमन्त्रीज्यू, गभर्नरज्यू, सल्लाहकारज्यू, उहाँ यो लेभलको के गर्नुहुन्छ भन्ने कुरा त पछि देखिएला, तर यति कुरा चाहिँ हामी भन्न सक्छौँ कि उहाँहरूको फ्रिक्वेन्सी मिल्छ कि उहाँहरूको ट्युनिङ मिल्ने चान्स धेरै छ, किनभने पोलिटिकली पनि देखिरहेको छ नि, विचार पनि एकै खालको होइन।
विचार एकै खालको।
हामीले सबै कुराहरू हेर्दाखेरि उहाँहरूको फ्रिक्वेन्सी मिल्छ, ट्युनिङ मिल्न सक्छ र उहाँहरूमा डिस्प्युट नआउने भएकोले गर्दा यसको बेनिफिट जनताले केही पाउँछ कि भन्ने आश चाहिँ पक्का पनि छ।
यो हिसाबले हेर्दाखेरि नि यो यहाँले फ्रिक्वेन्सीको कुरा गर्नुभयो, जुन एउटा विचारको हिसाबले होइन, काम गरेको हिसाबले चाहिँ एउटालाई चाहिँ मनाउनु पर्ने अवस्था पनि छैन।
हो हो, छैन छैन।
यसले गर्दाखेरि चाहिँ कुनै पक्षलाई यो चाहिँ पक्षपोषण भन्छ नि, यो मोनोपोली चाहिँ इकोनोमिक्स, त्यो खालको सम्भावना रहन्छ कि यस्तो खालको चाहिँ यो समीकरण हुँदाखेरि त्यस्तो सम्भावना नि हुन्छ?
अब पहिला कुरा त हामी कहाँ क्लियरली बुझ्नुपर्छ भन्दाखेरि क्यापिटलिस्टिक इकोनोमिक सिस्टममा जब हामी अर्थतन्त्रलाई चलायमान बनाउने कुरा गर्छौँ, कोही न कोही क्यापिटलिस्टले अथवा कोही न कोही प्राइभेट सेक्टरलाई त हामीले प्रमोट गर्नै पर्ने पनि हुन्छ, कसैलाई बेनिफिट गराउनै पर्ने हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि केही पोलिसीमा चेन्जेस आएको कारणले। तर मेरो चाहिँ भनाइ के भन्दाखेरि कसैलाई डाइरेक्टली बेनिफिट पोलिसीको कारणले चेन्ज गरेर चाहिँ नगरिदिउँ, तर पोलिसीले गर्दा भएको अप्ठ्यारोहरू चाहिँ हटाइदिउँ।
हो
पोलिसीले नै गर्दा उहाँलाई काम गर्नलाई गाह्रो नहोस्।
हो।
मैले भन्न खोजेँ कुनै पर्टिकुलर एउटा मात्र सेक्टरलाई अथवा कुनै एकजना व्यापारीलाई, एकजना समूहलाई मात्र चाहिँ बेनिफिट नहोस्, तर त्यो फिल्डमा होइन, जस्तो अटोमोबाइल भनेपछि अटोमोबाइल जति सबैलाई बेनिफिट होस् होइन। यहाँनिर जस्तो अटोमोबाइल सेक्टर पनि त धेरै यो मोनिटरी पोलिसीमा डिपेन्ड्स हुने कुरा छ। हेर्नुहोस्, मोनिटरी पोलिसीले अटोमोबाइल सेक्टरलाई त होइन हामीले लोनको लागि इजी बनाइदिने हो भनेदेखि होइन, हामीले पहिला सिसिडी रेसियो सुरु गर्थ्यो मोनिटरी पोलिसीको, लास्ट टाइमले हामीले सिडी रेसियो बनाएको छ। यसरी सिसिडीमा आउने हो भने पनि मनी सप्लाई बढिरहेछ। पक्का पनि हामी एक्सपान्सनरी त एक्सपान्सनमै जानै पर्छ अर्थतन्त्र, किनभने यो मोनिटरी पोलिसी त्यसमा कुनै दुई मत त छैन नै होइन। तर पनि के छ भने कति हदसम्म जाने, अब हामीलाई चलाउनु पर्ने इन्स्ट्रुमेन्टहरू धेरै चलाइराख्नु पर्ने आवश्यकता छैन। अबको समय कस्तो छ भन्दाखेरि हामीलाई ल्याउनु पर्ने कुरा कस्तो भने यो क्वालिटेटिभ इन्स्ट्रुमेन्ट्सहरू चलाएर होइन, जस्तो हामी क्रेडिट जुन लोनमा दिएको लिमिटेसन्सहरू थियो, जस्तो सेयर मार्केटको पनि 125%को जुन रेसियो थियो त्यसलाई 100मै झारिदिने हो कि होइन, तर सेयर फेरि यति धेरै बढेको हुनाले यो रिस्क फ्याक्टर बढ्ने भएकोले गर्दा बा 150 पुर्याउनु पर्ने हो कि, सायद त्यही भएर पनि वेट गरे हो कि जस्तो पनि लाग्छ मलाई। एउटा कुरा
भनेको अलिकति गहन अध्ययन गरेर होइन, त्यसलाई चाहिँ कहाँनिर कति चाहिँ के गर्ने भन्ने कुरा चाहिँ यहाँ छलफल भएरै यो ढिलो।
थोरै टाइम लिनुपर्छ हो भएछ। र मेन कुरा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने अब लगानीकर्ताहरूलाई चाहिँ हतोत्साही नबनाऊ पहिला कुरा, र पोलिसीले गर्दा उहाँहरूलाई काम गर्ने अवस्थामा गाह्रो नबनाइदिउँ होइन। जति पनि कुराहरू छ, जुन युवाहरू छ IT सेक्टरका जसले चाहिँ फ्रिल्यान्सिङ जब गर्छ, उहाँहरूलाई पैसा ल्याउनलाई यहाँ गाह्रो भइरहेको अवस्था छ कि हो, यो कुराहरूलाई सहजीकरण गरिदिउँ होइन। र हाम्रो जुन यो राष्ट्र ब्याङ्कले नि लगानी बोर्ड र राष्ट्र ब्याङ्ककै पर्मिसन चाहिने हुन्छ कि कस्तो छ भन्दाखेरि फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि पनि, एफडिआईको लागि पनि त्यसलाई पनि सहजीकरण गरिदिउँ। बजेटमा जस्तो के हुन्छ भन्दा पपुलिस्ट खालका प्रोग्रामहरू धेरै नराखौँ, 1 लाखे प्रोग्रामहरू जस्तो राखेर बजेट हाम्रो धेरै आएको थियो नि, त्यो खालको नराखिकन पनि अब सर्ट टर्म इम्प्याक्ट पनि चाहियो। तर धेरै जसो चाहिँ कस्तो हुनु पऱ्यो पोलिसीमा भन्दाखेरि लङ टर्म इम्प्याक्ट दिने खालका पोलिसिजहरू बनाऊ। अब किनभने देशका दुईवटा ठुला पार्टीहरू भनेको छ, यदि उहाँहरूले योपल्ट काम गर्नु सक्नु भएन भने
कसले गर्छ भन्ने प्रश्न आउँछ।
कसले गर्छ भन्ने पनि हो, र उहाँहरू दुवैजनालाई सकिनलाई पनि गाह्रो हुँदैन है फेरि, त्यो पनि अवस्था छ।
अब यो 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 जुन क्षेत्रगत रूपमा हामीले हेर्दाखेरि चाहिँ कुन क्षेत्रलाई चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाउन सकियो भने त्यसको त्यो प्राथमिकतामा चाहिँ यो क्षेत्र जसले चाहिँ अहिलेको यो आर्थिक सङ्कुचनलाई पनि उकास्ने काम गर्छ, तपाईँले प्राथमिकीकरण गर्दाखेरि चाहिँ कुन कुन क्षेत्र पर्न सक्छ?
अब हेर्नु, यदि मैले बजेटको कुरा गर्थेँ भने यो कुरा गर्नु मिल्दैन थियो, तर मोनिटरी पोलिसीको कुरा गर्छु भने पक्का पनि ब्याङ्कलाई नै प्रमोट गर्नुपर्छ, ब्याङ्किङ सेक्टरलाई नै। ब्याङ्क नै मोनिटरी सेक्टरले हेर्ने सबैभन्दा ठुलो जे गर्छ ब्याङ्किङ सिस्टमकै थ्रुबाट र ब्याङ्किङ च्यानलबाटै गर्ने हो। तर आजको दिनमा ब्याङ्किङ च्यानलको जुन विश्वास, ब्याङ्किङ सेक्टरको विश्वास घटेको अवस्था छ कि त्यो कसरी घट्यो भन्नुहुन्छ भने हामीले जुन डिपोजिट गर्ने बेलामा, पैसा राख्ने बेलामा घटेको छैन, तर लोन लिने बेलामा घट्या छ क्या निजी ब्याङ्कहरूमा। तपाईँ आज साधारण जनतालाई सोध्नुहोस् त, सकेसम्म प्राइभेट ब्याङ्कबाट ऊ लोन लिन चाहँदैन कि, यसको कन्फिडेन्स बनाइदिनुहोस् तपाईँले।
त्यसको कारण चाहिँ के भएर?
यसको कारण भनेको रेट अफ इन्ट्रेस्टमा एकदमै धेरै फ्लक्चुएसन हो। तपाईँ 6%मा लिएको लोन चाहिँ 15% 16%मा पुर्याउँदाखेरि तपाईँको 6%मा पो तपाईँको इन्कमले क्यापेसिटीले भ्याउँछ भनेर ब्याङ्कले दिएको हो नि त, 16%मा कसरी भ्याउँछ त अब?
भनेको यो जुन यो अनुपात जुन छ सुरुवातको चाहिँ एउटा चाहिँ त्यहाँ सम्बन्ध हुँदाखेरिको यो चाहिँ लोनको रेसियो र त्यस पछाडि पछि पछि चाहिँ यहाँले भन्नुभयो नि 16%सम्मको कुरा होइन, यसो किन हुन्छ?
हो।
ब्याङ्कले चाहिँ पहिला चाहिँ फकाउने त्यसपछि गलाउने काम किन गरिरहेछ त उसो भए?
अब उहाँहरूको भनाइ चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो चाहिँ मार्केटले डिटरमाइन गर्ने हो भन्नुहुन्छ उहाँहरूले। अब मार्केटले भनेको मार्केट भने डिमान्ड एन्ड सप्लाईले, धेरै डिमान्ड भयो पैसा कम छ भनेदेखि त्यसले गर्दा के हुन्छ, इन्ट्रेस्ट रेट बढ्छ भन्ने सिम्पल अर्थशास्त्रको प्र्याक्टिस हो कि यो भने। तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यो सिडी रेसियो र सिसिडी रेसियो साधारण जनताले बुझ्दैन क्या। हेर्नुहोस्, यहाँनिर केही गेमहरू हुन थाल्छ कि फेरि कस्तो खालका खेलहरू हुन्छ भन्नुहुन्छ भने सिडी रेसियो एउटा 90% पुगेपछि लोन दिन नसक्ने अवस्था हुन्छ। हेर्नुहोस्, अब त्यो 90% कसरी पुर्याइन्छ? एउटा ब्याङ्कको जुन प्रमोटरले, हाम्रै राष्ट्र ब्याङ्कको पोलिसीमा के भन्छ भन्दाखेरि ए भन्ने ब्याङ्कको प्रमोटरले आफ्नो ब्याङ्कबाट लोन लिन मिल्दैन, उसले बीबाट लिन्छ, बीले सीबाट लिन्छ, सीले फेरि एबाट लिन्छ कि भनेको पैसा त्यहीँनिर हुन्छ, पैसा लगेको पनि हुँदैन, ब्याङ्कमै हुन्छ। तर के भयो भने डकुमेन्ट्समा सिडी रेसियो बढिदिन्छ क्या। अब यसले गर्दा के भयो त, साधारण जनताले लोन लिन पाउँदैन, तपाईँ पहुँचवालाले मात्र पाउने भयो, किनभने अर्कोको नाममा अलरेडी एलोकेट भइसकेको छ कि त्यो अमाउन्ट। अनि यसले गर्दा के हुन्छ, उहाँहरूले इन्ट्रेस्ट रेट बढाइदिनुहुन्छ। र यस्तो अवस्था पनि आइसक्यो। हेर्नुहोस्, राष्ट्र ब्याङ्कले झन् मर्जरको कुरा अब चाहिँ नगरोस् भन्ने चाहन्छु मैले,
भनेको कागजी रूपमा एउटा त्यो बिन्दुमा पुर्याइदिएर अथवा
पुऱ्याइदिएर वास्तवमा चाहिँ
त्यो सर्वसाधारण भनौँ जुन एउटा चाहिँ सानोतिनो लगानी गरेर केही गर्ने व्यक्ति अथवा संस्थालाई किन नहोस् त्यसलाई चाहिँ मार पार्ने काम चाहिँ त्यो मिलीभगतमै हुने गर्दछ उसो भए।
हो त्यो त पक्का पनि हो नि। अब तपाईँ यसरी नै ब्याङ्कहरू मर्जर हुँदै जाने हो र 10-12वटामा आइपुग्यो भने के हुन्छ त अवस्था भन्दाखेरि तपाईँले जो बोर्ड अफ डिरेक्टर्सहरू जुन 50-60 जना चिन्नुहुन्छ तपाईँले लोन पाउनुहुन्छ, अदरवाइज तपाईँसँग लोन पाउने कुनै सम्भावना पनि छैन नि।
हो।
यो त ठुलो कार्टेलिङ क्रिएट भइरहेछ नि, यसको डर जनतामा छ।
अब यो अहिलेको समयमा अहिले बहालवाला गभर्नर महाप्रसाद अधिकारी जुन बेलामा एउटा कुनै बेलामा आक्षेप पनि लाग्ने गरेको थियो त्यो निराकरण भयो र उहाँको यो अन्तिम कार्यकाल पनि हो होइन, यो अहिलेको आर्थिक वर्षको। त्यस हिसाबले हेर्दाखेरि उहाँको एउटा चाहिँ केही गरेर देखाउने भन्ने सन्दर्भमा तपाईँको विचारमा चाहिँ यो समयमा उहाँले गर्न सक्ने भनेको के हो त अब?
अब चाहिँ वास्तवमा के गर्नु पर्यो भन्दाखेरि मोनिटरी पोलिसीमा है त, अब उहाँले गर्ने मोनिटरी पोलिसी नै हो। उहाँले सेक्टर वाइज यो जुन इन्भेस्टमेन्ट लगानीको वातावरण बनाउनको लागि हदैसम्मको लचकता अपनाउनु पर्ने हुन्छ र मोनिटरी पोलिसीका जति पनि इन्स्ट्रुमेन्टहरू छ त्यसलाई जस्तो क्वान्टिटेटिभ धेरै चलायो भने फेरि इन्फ्लेसन बढ्ने चान्स पनि हुन्छ। त्यो नबढाइकन देशमा इन्फ्लेसनलाई नबढाइकन पनि के हुनु पर्यो भन्दाखेरि लगानी योग्य वातावरण बनाउन सक्नु पर्यो। पहिला आजको अवस्था यही हो र जनतामा आशा पलाउने खालका जुन लगानीका लागि जुन नयाँ खालका प्रोजेक्टहरू जस्तो स्टार्टअपका हामी कुरा चाहिँ धेरै गर्छौँ स्टार्टअपको, किनभने मोनिटरी पोलिसीले एड्रेस गर्न मिल्छ कि यहाँनिर। र स्टार्टअपका लागि बिजनेसहरूलाई चाहिँ के हुनु पऱ्यो भने प्रोजेक्ट बेस लोनको लागि मिनिमम 10, 15, 20 को लागि यो दिनको लागि ब्याङ्कहरू कुनै गभर्मेन्ट ब्याङ्कको थ्रुबाट सर्टेन अमाउन्ट हामी दिने हो भने हाम्रो बजेटले जम्मा 100 जनाको लागि स्टार्टअप भनेर आउँछ, 1000को लागि आउँछ, 3 करोड जनतामा 1000को स्टार्टअप के नै हुन्छ र? कम्तीमा 50 लाखको स्टार्टअपको लागि चाहिँ हामी सोचौँ न, हाम्रो सोचै एकदम सानो भयो कि। केन्द्रीय सरकारले के गरिरहेछ भन्दाखेरि 1 लाखका बजेटहरू हाले जस्तै भयो कि। अब मोनिटरी पोलिसीले त्यस्तो सानो सानो कुरालाई एड्रेस नगरौँ। अब के गरौँ भन्दाखेरि हाम्रो ओभरअल सोसाइटीलाई नै चेन्जेस आउने खालका होइन, त्यो कसरी आउँछ भन्दा लगानीमा गरेर हुन्छ कि होइन। जस्तो सेयर मार्केटमा पनि तपाईँलाई फरेन इन्भेस्टर्सहरूलाई हामी यसलाई पोर्टफोलियो इन्भेस्टमेन्ट भन्छ कि, उहाँहरूलाई भित्र्याउने हो कि सेयर मार्केट 10,000 पुर्याउने हो कि होइन र पोसिबिलिटी छ नि। हामी डराइरहेछौँ कि कुनै विदेशीले आएर फेरि हाम्रो सबै सेयर मार्केटको पैसा लगिदिन्छ कि भनेर डराइरहेको अवस्था छ। यसलाई रेगुलेट गर्ने सिस्टम बनाऊ, उसले कमाएको पैसा फिर्ता लान दिउँ क्लियरली, होइन।
तर लगानी चाहिँ यिनै रहोस्।
लगानी चाहिँ यहीँ रहोस्, किनभने एउटाले अलिकति लाँदाखेरि अर्कोले के गर्छ भन्दाखेरि छोड्ने पनि आउँछ नि, गुमाउने पनि आउँछ नि।
होइन, एउटाले यहाँबाट चाहिँ यति लान पाइने रहेछ भने त किन लगानी नगर्ने भन्ने त अर्को लगानी बढ्यो नि त, फेरि यसले लगानी गरेको ठाउँमा अर्को BCD सबै आउन सक्छ होइन?
हो, बढ्यो नि फेरि। हो हो, त्यो भएर हामी अलिकति ओपन अप हुनु पर्यो। सेयर मार्केटलाई हामी कम्तीमा अहिले 2500मै हामी 3000 पुग्दै दङ्ग पर्ने होइन कि कम्तीमा 10,000को इन्डेक्स बनाउने सोचमा अगाडि बढौँ होइन,
हो, त्यस्तो सोच राख्दा उपयुक्त होला अहिलेको समयमा?
भइहाल्छ नि, किन नहुने र। हामीले दुईवटा तिनवटा मात्र काम गरिदिने हो भने
किन बल्ल बल्ल 1800मा झरेको 2500 पुग्यो।
होइन, तपाईँ गर्नु त पऱ्यो नि हामीले, होइन र। दुबईले 150 वर्ष पछाडिको प्लान बनाउन सक्छ भनेदेखि हामीले 10,000 इन्डेक्सको सोच बनाउन, प्लान बनाउनु त कुन ठुलो कुरा भएर
ठिकै छ, यसबारेमा पनि अब एउटा चाहिँ वातावरण बन्दै गयो भने त अहिले जसरी यो जुन रेसियोमा अहिले बढिरहेको छ त्यो नपुग्ला भन्न त सकिनँ, तर त्यति चाँडै पनि नपुग्ला।
होइन। यो हो
अब अर्को कुरा नि, यो बजेटभन्दा चाहिँ यो मौद्रिक नीतिलाई उद्योगिक व्यवसायहरूले अलिक बढी चासोका रूपमा हेरिरहेका छन् होइन? व्यवसायहरू के चाहन्छन् सरकारबाट? निजी क्षेत्र भनेको त एउटा चाहिँ दरिलो खम्बा हो होइन? निजी क्षेत्र नहुने हो भने त केही पनि सम्भावना पनि छैन। राज्यले त धेरै ठाउँमा लगानी गरे तापनि त्यसको उत्पादन त त्यति छैन, निजी क्षेत्र नै हो हामी कहाँ होइन?
हो हो।
खास यो चासो राख्नु र उनीहरूले के चाहिरहेका छन् सरकारबाट, के चाहन्छन् निजी क्षेत्र?
अब निजी क्षेत्रले बजेटबाट के उनीहरूलाई इम्प्याक्ट पर्थ्यो भन्दाखेरि डाइरेक्टली अर इन्डाइरेक्टली ट्याक्सको रिलेसन हो कि सर। तर मोनिटरी पोलिसीबाट भनेको चाहिँ उहाँहरूको जुन लगानी छ नि, यो नै मोनिटरी पोलिसीमै डिपेन्ड्स हुन्छ। किन भन्नुहुन्छ भने मोनिटरी पोलिसीले क्लियरली के भन्ने आउँछ भने जस्तो इन्डस्ट्रियल सेक्टरको लागि यो लेभलको इन्भेस्टमेन्ट भने हुन्छ, हाइड्रो प्रोजेक्टको लागि यो लेभलको, एग्रिकल्चरको लागि पनि यो पोर्टफोलियो म्यानेजमेन्ट सबै कुरा, लेन्डिङकोदेखि लिएर सबै कुराहरू डिटरमाइन गरे हुन्छ कि यो लगानी गर्ने वातावरण अल्टिमेटली त निजी क्षेत्रको लागि जसले जेसुकै भने पनि लगानी नै हो सबभन्दा इम्पोर्टेन्ट कुरा। र निजी क्षेत्र नयाँ सुरुमा पो केही गरे हुन्छ त, नत्र भने कुनै पनि निजी क्षेत्रले अब घरको पैसा ल्याएर त लगानी गर्ने होइन, ब्याङ्किङ पैसा नै युज गर्ने हो। भनेपछि उहाँहरूसँग प्रत्यक्ष सरोकार राख्ने भनेको मोनिटरी पोलिसी हो, होइन, त्यो मात्र कुरा हो। त्यसले गर्दा उहाँहरूको सम्पूर्ण लगानीदेखि लिएर सम्पूर्ण नाफा, सम्पूर्ण घाटा चाहिँ के हुन्छ, मोनिटरी पोलिसीमै डिपेन्ड्स हुने गर्छ कि। त्यही भएर निजी क्षेत्र सबैभन्दा धेरै कन्सर्न कहाँ हुन्छ भन्दा मोनिटरी पोलिसीमा हुने हो, होइन।
अब अहिलेको समयमा नि यो अब हाम्रो एउटा चाहिँ के भइसक्यो भने देशमा केही छैन, देशमा केही हुँदैन होइन? अब घर जग्गाको कारोबार पनि डामाडोल भयो, त्यसपछि स्वदेशमै चाहिँ सानोतिनो लगानी गरेर केही गरौँ भन्ने पनि त्यसमा चाहिँ एउटा चाहिँ समस्या देखा परिरहेको अवस्था छ। सानोतिनो व्यापारहरू गर्नेहरू पनि निराशाजनक अवस्थामा रहेका छन् होइन? आर्थिक मन्दी भयो, खोइ किनमेल गर्ने मान्छे चाहिँ भेटिँदैन, मान्छे त सडकमा देखिन्छ तर खर्च गर्ने चाहिँ त्यो ल्याकतले राख्न सक्ने सम्भावना चाहिँ अब गुम्दै गइरहेको भन्ने कुरा आइरहेको छ। र समय समयमा चाहिँ यो वैदेशिक रोजगार र शिक्षा आर्जनको लागि पनि विदेशमै रमाउने एउटा चाहिँ परिपाटी पनि विकास भइरहेछ होइन? यो स्वदेशमै अडाउने र स्वदेशमै सानोतिनो रोजगार होस् अथवा व्यवसाय किन नहोस्, त्यतापट्टि चाहिँ यो मौद्रिक नीतिको कुनै सम्बन्ध रहन्छ
अब कस्तो हुन्छ भने मौद्रिक नीति बजेट त होइन, हेर्नुहोस् होइन, उसले डाइरेक्टली के चाहिँ गर्न सक्छ भन्दा लगानीको वातावरण बनाइदिने कुराहरू भयो, किनभने सम्बन्ध त कति छ र रोजगारीकोतिर साइडबाट मात्र हेर्ने भयो।
भनेको सम्बन्ध त रहेछ।
समग्र बजेटले जस्तो जनताको जुन ह्युमन वान्ट्स थियो नि, जनताको चाहना इच्छाको कुराहरू बजेटले एड्रेस गर्न सजिलो हुन्छ। मोनिटरी भन्ने अलिकति टेक्निकल पार्ट हुन्छ, उसले गर्दैन। मोनिटरी पोलिसीले कहाँबाट चाहिँ गर्ने हो भन्दाखेरि रोजगारीलाई मात्र एड्रेस गर्ने हो। तर यो विदेश जाने कुरा रोकिनु भनेको रोजगारी मात्र रिजन पनि होइन कि। अब यसको लागि साना साना कुराहरू जुन अहिलेको युथले चाहिरहेको इन्टरटेनमेन्टदेखि लिएर उसले चाहिरहेको फेसिलिटीको कुराहरूदेखि लिएर उसले चाहिरहेको एजुकेसनदेखि लिएर होइन, उसले चाहिरहेका जति पनि जुन हामी एउटा विकसित देशमा पाइरहेका कुराहरू छ होइन, र जस्तो रिक्रिएसनल एक्टिभिटिजहरूदेखि लिएर होइन, सरकारहरू देख्नु भने विदेशका सरकारहरू कतिवटा युरोपियन देशहरूमा हेर्नुहोस्, आइतबार सोमबार बिदा हुँदा हुँदै पनि उनीहरू हप्ताको 4 दिन मात्र काम गर्ने प्रोसेसमा जान थालिसकेको छ। किनभने इफिसियन्ट बनाउनु पर्यो, जति हामी त्यहाँ बिदा दियो भने यसले चाहिँ अर्थतन्त्रलाई नै काम टेवा पुग्छ, मान्छेले खर्च गरिदिन्छ। अनि हामी एक दिन आइतबार भएकोमा पनि बिदा गरेर डिस्प्युट गरेर बन्द गरायो। के हुन्थ्यो, आइतबार र शनिबार आइतबार बिदा दिएको भए घरको काम सकिन्थ्यो, घुम्न जान्थ्यो होला, टुरिज्म सेक्टर चलायमान हुन्थ्यो। हामीले बजेटले एड्रेस गर्नुपर्ने धेरै कुराहरू थिए नि त, होइन र? मान्छेलाई जहिले पनि तनावमा बस्नुपर्ने थिएन धेरै। किन भन्नुहुन्छ भने लगानी भनेको साइकोलोजिकल कुरा पनि हो कि
भनेको जति चाहिँ यो घुमफिर बढ्यो होइन, त्यसले चाहिँ एउटा मान्छेमा उत्साह पनि जगाउने भयो होइन, टुरिज्म सेक्टरलाई।
जोगाउने भयो, टुरिज्म सेक्टरलाई प्रमोट गर्ने भयो, होइन? यसरी त हो नि अर्थतन्त्र चलायमान हुने भने। हामी त्यतातिर सोच्दै सोच्दैनौँ, काममा लगाइरहेछ भन्छ, इफिसियन्ट काम लगाउनु मन्डे टु फ्राइडे, होइन र?
आउने गरी होइन, त्यो चाहिँ नतिजा आउने गरी चाहिँ काम गरौँ, त्यसपछिको समय भनेको एउटा रमाइलोपट्टि पनि लागौँ होइन।
नतिजा आउटपुट खोजौँ न। लागु कतिवटा सेक्टरमा हामीले कन्ट्र्याक्ट बेसमा अथवा वर्क फ्रम होममा पनि काम दिने हो कि गभर्मेन्टका जबहरू छ होला नि थुप्रै खालका। अहिले प्राइभेट सेक्टरले गरिरहेछ भने निजी सेक्टर गभर्मेन्टले किन नगर्ने, होइन र? यतातिर चाहिँ हामी सोच्दै सोचेको छैनौँ। जी एउटा
भनेको हाम्रो यो रोजगारको क्षेत्रमा पनि परम्परागत भन्दा पनि अहिलेको समयको समय सापेक्ष रोजगारमा पनि
हो टाइम फ्लेक्सिबल दिउँ, होइन? जसलाई 8 बजीदेखि बेलुका 5 बजीदेखि काम गर्छ भने राति 12 बजीसम्म गर्न दिउँ, होइन? यतातिर हामी काठमाडौँमा त पोसिबल छ, हेर्नुहोस्, सोचेकै छैन हामीले। हामी जहिले एउटा ट्रेडिसनल वे, 1 बजे खाजा खाने टाइम हुन्छ, काम मिल्दैन, 3-4 बजे पछाडि अब के गर्ने, होइन, छोडिहालिन्छ।
हो
यस्तो तरिकाले कहिले हामी प्रोडक्टिभ हुन्छ? अनि 7 दिन होइन, 8 दिन लगाए पनि प्रोडक्टिभ हुनेवाला छैन।
भनेको यो एउटा चाहिँ हाम्रो काम गर्ने तरिका, काम लगाउने तरिका, समयको निर्धारण होइन, त्यसलाई पनि अब चाहिँ हामीले अलिकति फेरबदल गर्नुपर्ने आवश्यक चाहिँ आयो समय सापेक्ष,
हो तरिका हो, समय सापेक्ष चेन्ज गर्नुपर्छ क्या, वर्किङ our change गर्नु पर्यो।
जसले गर्दाखेरि चाहिँ यो सामान्य होइन, यसले चाहिँ आर्थिक क्षेत्रमा पनि ठुलो यसले चाहिँ परिवर्तन ल्याउन सक्ने सम्भावना देखियो होइन।
एक्ज्याक्टली।
हामीसँग समय सकिएको छ, केही भन्दै हुनुहुन्थ्यो यहाँले?
मैले अर्को पनि के भन्नु थिएँ, यदि हाम्रो जुन सार्वजनिक बिदाहरू छ, बिहिबार परेको बिदाहरूलाई छ भने शुक्रबार सार दिन पनि सकिन्छ कि, जस्तो यो विदेशतिर प्र्याक्टिस हुन्छ कि, होइन?
ए
हामीले यो दिनको बिदा चाहिँ शुक्रबार दिने अथवा आइतबार दिने कि, त्यो भयो भने शनिबारसँग जोडिदियो भने पनि यो काहीँ न काहीँ प्रोडक्टिभ हुन्छ भन्न खोजेँ।
अब यो त अलिकति अप्ठ्यारो विषय पनि छ होइन, किनभने अब एउटा पर्वमा अथवा एउटा उद्देश्यमा चाहिँ जुन बिदा दिने गरिन्छ त्यसलाई सार्दाखेरि त्यसको अर्थको अनर्थ लाग्ला होइन।
हो होइन, केही सर्टेन खालका त्यस्ता हुने पोसिबल भएकोहरूमा यदि हामीले वर्कआउट गर्ने हो भने कुन कुनमा सकिन्छ, होइन, त्यस्तोहरू मात्र पनि हामी गर्न सक्ने सम्भावना गर्न सक्ने अवस्था छ,
अकस्मात नगरिकन योजना बनायो भने गर्न सकिन्छ होइन त। हस्, हामीसँग समय सकिएको छ। मौद्रिक नीति कस्तो आउला, यसले चाहिँ एउटा चाहिँ आशाको सञ्चार गराइरहेको छ सरकार गठन भइसके पछाडि। अब एउटा चाहिँ विचार मिल्नेहरूको त्यहाँ चाहिँ समीकरण मिलेको छ, त्यस हिसाबले पनि आशा गर्ने धेरै ठाउँ छ।
मिलेको छ।
समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद मलाई पनि टाइम बोल्न दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुन्थ्यो अर्थविद ज्ञानेन्द्र अधिकारी। सरकारले मौद्रिक नीति ल्याउन खोजिरहँदाखेरि यसमा कस्तो खालको अपेक्षा र कस्तो मौद्रिक नीतिको आवश्यकता देशले खोजिरहेको छ त, यिनै विषयमा कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।